प्रोग्रामबाट हेरौँ है। अब हेर्नु, हामी एरे भनेको के हो, एरेमा कसलाई लान्छ त्यो पनि बुझियो, अनि एरे बनाउन पनि सिक्यो, अनि एरेमा भ्यालु हाल्न पनि सिकियो। अब यसलाई पुरै यो टोटल कम्बाइन गरेर हामीले एरेको भ्यालुलाई आउटपुट पनि गरेर एउटा चाहिँ देखाउँ है त। यसमा सुरुमा युजिङ सिस्टम, अनि त्यसपछि नेम स्पेस मानौँ ठुलो array, name space array class program, class program भयो। अनि त्यसपछि static void main string aux। यहाँ चाहिँ अब हामी मेन प्रोग्राम भयो। के गर्नु छ भने अहिलेको लागि मानौँ स्ट्रिङको लागि युज गरौँ। अहिले हामी जति यो स्ट्रिङ कुनै पनि एउटा स्ट्रिङ किसिमको एरे बनाऊँ भनेपछि हाम्रो सिन्ट्याक्स के छ, डाटा टाइप हो। हाम्रो डाटा टाइप के लेख्नु पऱ्यो, स्ट्रिङ, स्ट्रिङ लेख्यौँ, अनि यो स्मल ब्राकेट खोल्यौँ, अनि त्यसपछि नाम लेखिदियौँ एरे वान। यति गर्नाले के भयो भने अब हाम्रो एउटा एरे बन्यो। यहाँ मेमोरीमा गएर एरे वान भनेर गयो। यसरी हाम्रो एउटा एरे बन्यो। अब यसमा नम्बर अफ एलिमेन्ट हामीले इन्डिकेट अझै गरेको छैनौँ है। अब यसमा हामीले भ्यालु पनि हालिदिउँ, यहाँ भ्यालु हालिदिउँ राम, हरि, क्रिस भनेर हालिदिउँ, अनि एलिमेन्ट पनि हाल्यो भनेपछि तिनवटा एलिमेन्ट चाहिँ त्यो एरेमा छ। यसरी हाम्रो स्टोर भन्छन् राम, हरि, क्रिस। अब यहाँ हेर्नु है, यहाँ एउटा चाहिँ गल्ती छ। के गल्ती भयो होला यसो हेर्नु त, के गल्ती भयो होला यहाँ चाहिँ? के गल्ती छ भने यो जुन हामी भ्यालु दिएको छौँ नि, यो भ्यालु चाहिँ के को किसिम छ, स्ट्रिङमा छ। स्ट्रिङमा दिने बित्तिकै जहिले पनि कुनै पनि स्ट्रिङ भ्यालुलाई चाहिँ डबल यो दुइटा यो माथि एउटा लाग्छ नि यो दुइटा यानि ब्राकेट, यो भित्र जहिले पनि हाल्न पर्छ। जहिले पनि स्ट्रिङ आउने बित्तिकै दुइटा ब्राकेट माथिबाट डबल कोटेसन चाहिँ लगाउनै पर्छ। नगऱ्यो भने यो स्ट्रिङलाई चाहिँ मान्दैन, इन्टिजरलाई चाहिँ पर्दैन। यदि इन्टिजर भएको भए चाहिँ 1 2 3 ब्राकेट लगाउनु पर्थेन, तर स्ट्रिङ हुने बित्तिकै डबल कोटेसन अनि ए क्यारेक्टर जस्तै ए त्यहाँ ए मात्र भएको चाहिँ सिङ्गल कोटेसन लाग्ने थियो, बी भएको चाहिँ जहाँ पनि यो रुल प्रोग्रामिङको रुलले हो। यदि यिनीहरू चाहिँ हाम्रो होइन स्ट्रिङ युज गर्ने बित्तिकै डबल कोटेसन हामीले युज गर्नुपर्छ। त्यही भएर यो चाहिँ गल्ती थियो है। यहाँ चाहिँ यो चाहिँ हामीले ख्याल गर्नु, सानो सानो मिस्टेक छुट्न कुराहरू पनि चाहिँ भयो। यो भयो, अब हाम्रो एरे बन्यो। अब यसपछि आउटपुट चाहिँ हामीले लिने, यसो चाहिँ अब चाहिँ हेर्नु, आउटपुट लिने तरिका दुईवटा छ। एउटा सिङ्गल सिङ्गल एलिमेन्टलाई कल गरेर, जस्तै console dot write line मान हामीले यो जुन यो राम छ नि, मैले सुरुमा भनेको नि, यदि हामीलाई एलिमेन्ट चाहिन्छ भने यसो केबाट चाहिँ हामीले इन्डेक्स नम्बरबाट चाहिँ यसरी चाहिँ हामी बोलाउन सकिन्छ। कन्सोल डट राइट लाइन हाम्रो यो एरे वानको इन्डेक्स नम्बर कतिमा छ, राम जिरोमा छ। यसरी प्रिन्ट गरियो भने चाहिँ अब मैले तल लेख्छु यहाँ चाहिँ कन्सोल डट रिड लाइन 1 2 3 तिनवटा ब्राकेट। यसो गऱ्यो भने अब के भन्छ भने कन्सोल डट राइट लाइनमा हामीले प्रिन्ट गरिएछौँ कसलाई, एरे वानको जिरो इन्डेक्समा भएको एलिमेन्टलाई, भनेपछि हाम्रो आउटपुटमा राम आउँछ। अनि फेरि हामीलाई यो चाहिएको भए फेरि यहाँ console dot write line array वानमा वान इन्डेक्स हालिदिउँ भने अब हाम्रो आउटपुटमा हरि पनि आउँछ। यसरी हामीले सिङ्गल सिङ्गल गर्नु पऱ्यो भने चाहिँ यसरी आउँछ। यदि एकैचोटि सबै हामीलाई चाहियो भने चाहिँ के गर्ने भने अब होइन त एकचोटि यो गर्ने, एकचोटि यो गर्ने, एकचोटि यो गर्ने, फेरि अर्को आउला, फेरि अर्को आउँछ, के रिपिटेटिभ टास्क हो नि त। रिपिटेटिभ टास्क भइरहेछ भनेपछि हामीले के गर्छ भने एउटा फर लुप लगाउन पनि सक्छौँ। फर लुप लगाएर यहाँ गर्न सकिन्छ। अब एउटा फर लुप युज गरिदिउँ, for int I equals to 0, I चाहिँ I is less than के छ भने एरे वानको लेन्थ, ARRAY array वानको length, array one dot LENGTH, array वानको लेन्थ भन्दा चाहिँ the lace हुन्छ, अनि I plus plus. अब यसमा चाहिँ हामीले यहाँभित्र के आउटपुट गरिदिउँ भने ए यहाँ चाहिँ console.write line केलाई गरिदिने हामीले? एरे वान I यसरी, अनि ब्राकेट क्लोज। अब हेर्नु के हुन्छ भने यो एरे वान छ होइन, सुरुमा आई के हुन्छ? जिरो हुन्छ, एरे वानको जिरो इन्डेक्सको आउँछ, जिरो इन्डेक्सको यो आउँछ, अनि फेरि दुई हुन्छ, यो ए कति हुन्छ भने दुई हुन्छ। यो कहाँसम्म जा आई भनेको less than array dot length भनेपछि एरेको लेन्थ कति छ? वान टू थ्री हो नि लेन्थ, लेन्थभन्दा थ्री टू हुन्छ किनकि इन्डेक्स त जिरो वान टू, लेन्थभन्दा जुन फाइनल एलिमेन्ट हुन्छ नि त्यो जहिले पनि माइनस वान हुन्छ नि, लेन्थभन्दा चाहिँ एक नम्बरले लेस हुन्छ। भनेपछि एरे वानभन्दा जस्तै यो थ्री छ भने थ्रीभन्दा लेस भनेको कतिसम्म जानु भने टूसम्म जाने भयो, जिरोदेखि टूसम्म जाने भयो। यसै हेर्नु त सुरुमा जिरो हुन्छ, अनि फेरि वान हुन्छ, अनि टू हुन्छ, अनि यो प्रोग्राम इन्ड हुन्छ। यसरी हाम्रो आउटपुट एकैचोटि राम हरि क्रिस प्रिन्ट हुन्छ। यसरी चाहिँ हामीले फर लुप लगाएर चाहिँ एकैचोटि सबैको हामीले आउटपुट दिन सकिन्छ र सिङ्गल सिङ्गल गर्न मन लाग्यो भने चाहिँ यसरी इन्डेक्स नम्बरबाट कल गरेर पनि आउटपुट निकाल्न सकिन्छ है।